आज मिति 2082 साल पौष महिनाको 30 गते बुधबार, तदनुसार जनवरी 14 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए तपाईँले आफ्नो समस्याको समाधान पनि यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 30 गते बुधबार, तदनुसार जनवरी 14 तारिक 2026। आज विशेष पर्व र दिवसको कुरा गर्दा षट्तिला एकादशी व्रतको पर्व परेको छ। शुभ साइत भने कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, पौष महिना चल्दैछ भने माघ कृष्ण पक्षको एकादशी तिथि 28 घडी 31 पला जो बेलुका 6:22 रहनेछ र तत्पश्चात द्वादशी तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र 52 घडी 25 पलाको जो रात्रि 3:56 रहनेछ र तत्पश्चात ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। गण्डयोग रहेको छ 35 घडी 45 पलाको भने कौलवकरण रहेको छ 60 घडी 0 पलाको। त्यस्तै सूर्य धनु राशिमा छन्, देवगुरु मिथुन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्। र आजको दिनको फलको कुरा गर्दा बिहानको 6:58 देखि 8:16 लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 8:16 देखि 9:35 अमृत बेलाको समय रहनेछ भने बिहानको 9:35 देखि 10:54 काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10:54 देखि 12:13 शुभ बेलाको समय रहनेछ भने दिनको 12:13 देखि 1:31 रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 1:31 देखि 2:50 उद्वेग बेलाको समय रहनेछ भने दिनको 2:50 देखि 4:09 चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 4:09 देखि साँझको 5:28 लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु होला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ। अथवा तपाईँलाई समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कर्म र भावना बीच सन्तुलन मिलाउन आवश्यक देखिएको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ, तर धैर्य राखे सफलता भने तपाईको नजिकै रहेको छ। पारिवारिक कुरामा संवेदनशीलता बढ्न सक्छ र आर्थिक पक्ष भने स्थिर रहने सङ्केत यहाँलाई प्राप्त हुने देखिएको छ। धैर्यले चालिएको पाइला कहिले पनि व्यर्थ हुँदैन, तसर्थ धीर बनेर अगाडि बढ्दा आजको दिन फलदायी नै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता र व्यावहारिक निर्णयको दिन हो आज तपाईँको लागि। काममा निरन्तरता देखिए तापनि वरिष्ठको विश्वास जित्न आज निकै तपाईलाई चुनौतीपूर्ण हुन सक्छ। खर्च नियन्त्रणमा राख्न आवश्यक देखिएको छ। अनावश्यक खर्चबाट बच्नुहोला आज। र स्वास्थ्य भने सामान्य रहने देखिएको छ। निरन्तर प्रयास नै दीर्घ उपलब्धिको मूल हो। तसर्थ आफ्नो प्रयासलाई भने निरन्तरता दिनुहोला। अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बुधबारको प्रभावले बुद्धि र संवाद क्षमता बलियो रहने देखिएको छ। अध्ययन, लेखन, व्यापार वा छलफलमा आज लाभको योग परिरहेको छ। तर अनावश्यक चञ्चलताले भने तपाईँको निर्णयलाई प्रभावित पार्न सक्छ। तसर्थ आफ्नो चञ्चलतालाई, आफ्नो त्यो चाञ्चल्यतालाई नियन्त्रण गर्न आज आवश्यक देखिएको छ। सही सोचले सही बाटो देखाउँदछ। तसर्थ आफ्नो विचारलाई सही मार्गमा सही बेलामा प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक गहिराई बढ्ने खालको योग परिरहेको छ। मन केही संवेदनशील हुन सक्छ, तर आत्मचिन्तनका लागि यो समय उपयोगी देखिएको छ। घर परिवारसँगको सम्बन्ध आज मजबुत बन्न सक्छ र परिवारको लागि आज समय छुट्याउनु तपाईँको लागि लाभदायक हुने देखिएको छ। आफ्नै मन बुझ्न सक्नु नै ठूलो शक्ति हो। तसर्थ आफ्नो मनलाई बुझ्ने प्रयास गर्नुहोला, आफ्ना अन्तसका आवाजलाई सुन्ने प्रयास गर्नुहोला। आजको दिन फलदायी नै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व र आत्मविश्वास प्रकट हुने खालको योग परिरहेको छ। काममा अग्रसरता बढ्नेछ। आज तपाईँको सम्मान र प्रतिष्ठाको पनि योग परिरहेको छ, तर अहङ्कारबाट टाढा रहनु आज आवश्यक देखिएको छ। तपाईँ कागजातसँग सम्बन्धित अथवा मुद्दा मामिलाको काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन उपयोगी देखिएको छ। साँचो नेतृत्व नम्रताबाट सुरु हुन्छ, तसर्थ विनम्र बनेर आफूलाई प्रस्तुत गर्ने प्रयास गर्नुहोला। आजको दिन फलदायी नै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म ध्यान र अनुशासन आवश्यक देखिएको छ। आज काममा सानो गल्तीबाट जोगिनु राम्रो हुनेछ आज तपाईँको लागि। सेवामूलक कार्य वा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित काममा आज तपाईँलाई सन्तोष मिल्ने खालको योग परिरहेको छ। साथीभाइको सहयोग पनि आज तपाईँलाई मिल्ने देखिएको छ। सजगता नै सफलताको आधार हो, तसर्थ सजग बनेर अगाडि बढ्नुहोला। आज कन्या राशिका जातकहरू आजको दिन फलदायी नै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र सहकार्य आजको मुख्य विषय बन्ने देखिएको छ। भावनात्मक निर्णयभन्दा विवेकपूर्ण सोच आज तपाईँको लागि उपयोगी हुनेछ। कला, सौन्दर्य र सृजनात्मक काममा आज तपाईँलाई सफलता मिल्ने खालको योग पनि परिरहेको छ। सन्तुलनमा नै जीवनको सौन्दर्य लुकेको हुन्छ, तसर्थ आफ्ना विचार, भावना र व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी नै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल र अन्तर्दृष्टि बढ्ने खालको योग परिरहेको छ। गोप्य योजना वा दीर्घ लक्ष्यमा केन्द्रित भएर काम गर्नको लागि आज उपयुक्त समय देखिएको छ। ध्यान र साधनाले आज तपाईँलाई मानसिक शान्ति प्रदान गर्नेछ। तसर्थ केही समय आज अध्यात्मको लागि, ध्यान र साधनाको लागि छुट्याउनु राम्रो हुनेछ। मौन साधनाले गहिरो परिवर्तन ल्याउँदछ, तसर्थ साधना गर्दा त्यति धेरै आवाज गरिराख्न आवश्यक देखिएको छैन। आजको दिन तपाईँको परिणामले अवश्य पनि आवाज लिएर आउनेछ, तसर्थ मौन भएर साधना गर्नु आज राम्रो हुनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य धनु राशिमै भएकाले उत्साह र आशा आज बढ्ने खालको योग परिरहेको छ। नयाँ योजना बनाउन आज उपयुक्त दिन देखिएको छ। यात्राको सम्भावना पनि बलियो रहेको छ। यथार्थमा आधारित निर्णय आज तपाईँको लागि लाभदायी हुनेछ। लक्ष्य ठुलो राख्नुहोस् तर आधार भने बलियो बनाउनुहोस्। निश्चय पनि आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कर्तव्य र परिश्रमको दिन हो। कामको चाप बढे पनि परिणाम सकारात्मक आउन सक्ने सम्भावना देखिएको छ। वरिष्ठ व्यक्तिको सल्लाह आज तपाईँको लागि उपयोगी हुनेछ। वरिष्ठ व्यक्तिको, आफ्ना गुरुजनहरूको सल्लाह लिनु राम्रो हुनेछ आज तपाईँको लागि। स्वास्थ्यमा थकानबाट बच्न विश्राम भने आवश्यक देखिएको छ। केही समय आरामको लागि, विश्रामको लागि पनि छुट्याउँदा राम्रो हुनेछ। परिश्रम कहिले पनि खाली जाँदैन, तसर्थ श्रममा विश्वास गर्नु आज तपाईँको लागि लाभदायी हुनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन सोच र भविष्यप्रति दृष्टिकोण तपाईँको बढ्ने देखिएको छ। मित्र वा समूहबाट आज तपाईँलाई भरपुर सहयोग पनि मिल्ने खालको योग परिरहेको छ। सामाजिक काममा सक्रियता बढ्ने सङ्केतहरू देखिएको छ। खर्चमा भने संयम अपनाउनु नै तपाईँको लागि राम्रो हुनेछ। अनावश्यक खर्चको योग परिरहेको छ, त्यसबाट बच्नु नै तपाईँको लागि लाभदायी हुनेछ। नयाँ सोचले नयाँ सम्भावनाहरू जन्माउँदछ। तसर्थ आफ्नो विचारलाई परिमार्जित गर्दै अगाडि बढ्नुभयो भने आजको दिन फलदायी नै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक र भावनात्मक झुकाव बढ्ने खालको योग परिरहेको छ। सेवा, करुणा र सहयोगबाट आज तपाईँको मनलाई शान्ति मिल्ने खालको योग रहेको छ। आर्थिक निर्णयमा स्पष्टता भने आवश्यक देखिएको छ। आफ्नो विचारलाई स्पष्ट रूपले प्रस्तुत गर्नु आज तपाईँको लागि लाभदायी हुनेछ र पुराना अल्झिएका कामहरूलाई पुनः सुचारू गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन फलदायी रहनेछ मीन राशिका महानुभावहरूको लागि। विश्वास र धैर्यले जीवनलाई सहज बनाउँदछ। तसर्थ आत्मविश्वासका साथमा धीर बनेर अगाडि बढ्दा आजको दिन फलदायी रहनेछ मीन राशिका महानुभावहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता त लाग्नेछ। तसर्थ सकारात्मक सोच र सकारात्मक व्यवहारलाई साथमा लिएर अगाडि बढ्नुहोला। निश्चय पनि तपाईँहरूको सफलता हराउने छैन। ढिलो हुन सक्छ तर निश्चय पनि सफलता त लाग्नेछ। कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुसाइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। तपाईँको राशि कुन हो कमेन्ट बक्समा अवश्य पनि लेख्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा तपाईँ समस्या परेर समाधानहरूको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाहरूको निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ भने तपाईँले आफ्नो समस्याको समाधान पनि यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट भोलि आउने बाचाको साथमा बिदा हुँदछु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।